दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तालमेल नगर्ने नेकपा र काङ्ग्रेसको जवाफले अप्ठ्यारोमा एमाले, ठुलो सङ्कटमा केपी शर्मा ओली। अन्तत पुष्पकमल दाहाल प्रचण्डले पनि खोले मुख। दर्शकवृन्द, झापा 5मा गठबन्धन भयो भन्नु हल्ला मात्रै हो, पुष्पकमल दाहाल प्रचण्डको भनाई। अरू उम्मेद्वारले गाली नगर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आग्रह। बालिकालाई ठक्कर दिने रासपा उम्मेद्वार गाडीका चालक विरुद्ध सवारी ज्यान मुद्दा दर्ता। दर्शक नारा नै लगाउने भए अब की बार 100 पार भन्ने लगाउने गगन थापाको भनाइ। आखिर किन यस्तो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। एमाले छाडेका 12 विषयका पूर्व मेयर निमफुज्जो नेकपामा प्रवेश। दर्शकवृन्द, फागुन 21 को निर्वाचनलाई मौसमले असर पार्दैन, निर्वाचन आयोगको भनाई। दर्शकवृन्द, गृह जिल्ला झापा पुगेपछि ओलीले भने भिड्न आउँछु भन्नेलाई स्वागत गर्छु, एकाएक फेरियो ओलीको बोली। दर्शकवृन्द, बैतडीमा बस दुर्घटना, मृतकका परिवारले 1 लाख राहत, घाइतेको उपचार निःशुल्क हुनेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा खास खास क्षेत्रमा चुनावी तालमेललाई गरेको प्रस्ताव अन्य पार्टीले अस्वीकार गरेपछि एमाले ठुलो अप्ठ्यारोमा परेको छ भने ओली सङ्कटमा परेका छन्। काङ्ग्रेस र नेकपाले तालमेल प्रस्ताव अस्वीकार गरेपछि खास खास क्षेत्रमा चुनावी तालमेल गर्ने एमाले अध्यक्ष केपी ओलीको चाहना पुरा नहुने भएपछि एमालेलाई ठुलो अप्ठ्यारो पर्ने देखिएको छ। खास खास क्षेत्रमा एमाले चुनावी तालमेलको प्रस्ताव गरेको थियो, तर नेकपाले उक्त प्रस्ताव अस्वीकार गरेको छ। नेकपा नेता प्रकाश ज्वालाले रातो पार्टीसँग भने पार्टी संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले एमालेको प्रस्ताव नलाग्ने भन्नुभएको छ। प्रचण्ड र माधवले एमालेबाट आएको तालमेलको प्रस्तावबारे केही दिन अघि बैठकमा ब्रिफिङ गर्दै तालमेल नगर्ने निष्कर्ष सुनाएका थिए। दर्शकवृन्द, एक्लै निर्वाचन लड्ने घोषणासहित माघ 6 गते उम्मेदवारी दर्ता गरे काङ्ग्रेस, एमाले र नेकपाले मतदान मिति नजिकिँदै जाँदा निश्चित निर्वाचन क्षेत्रमा चुनावी तालमेल प्रयास गरेका थिए। त्यसका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग प्रस्ताव गरेका थिए। काङ्ग्रेसको विशेष महाधिवेशनपछि काङ्ग्रेसको नेतृत्व गगन थापाले सम्हाल्दै आएका छन्, तर थापा पहिलेदेखि नै चुनावी तालमेलको विपक्षमा छन्। यस्तो अवस्थामा देउवा तालमेलका लागि सकारात्मक भए पनि पार्टीमा देउवाको हैसियत भने कमजोर रहेको छ। चुनावी तालमेलको चर्चा भइरहेको बेला काङ्ग्रेसले निर्वाचन पूर्व कुनै पनि दलसँग गठबन्धन नगर्ने पत्रकार सम्मेलन गरेर स्पष्ट पारेको छ। के काङ्ग्रेसको केन्द्रीय प्रचार प्रसार समितिले बिहिबार गरेको पत्रकार सम्मेलनमा पार्टीको प्रवक्ता देवराज चालिसले काङ्ग्रेस एक्लै चुनावी मैदानमा उत्रिएको छ र 165 निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार चुनावी मैदानमा होमिएकाले चुनाव अघि तालमेल गर्ने नीति नभएको प्रश्न पारेका छन्। दर्शकवृन्द, निर्वाचन पूर्व कुनै किसिमको गठबन्धन वा चुनावी तालमेल काङ्ग्रेसले गर्दैन। अब काङ्ग्रेस एक्लै आफ्नै बलमा चुनावमा प्रतिस्पर्धा गर्छ, प्रवक्ता चालिसको भनाइ छ। उता नेकपाका अध्यक्ष प्रचण्ड पनि कुनै पनि पार्टीसँग चुनावी तालमेल नहुने पार्टी बैठकमा ब्रिफिङ गरिसकेका छन्। देशभर हाम्रो पार्टीको पक्षमा चुनावी माहौल राम्रो बन्दै गएको छ। सबैजनाले अझ मेहनत गरेको खण्डमा एक नम्बर पार्टी बन्छ। अहिले एमाले वा काङ्ग्रेस कुनै पार्टीसँग चुनावी तालमेलबारे कुराकानी भएको छैन, प्रचण्डको भनाइ उद्धृत गर्दै नेता राजेन्द्र श्रेष्ठको भनाइरहेको छ। यो सँगै दर्शकवृन्द, एमालेलाई अप्ठ्यारो परेको छ भने ओली ठुलो सङ्कटमा गुज्रिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 मा चुनावी प्रचार सुरु गरेका छन्। शुक्रबार चुनावी प्रचार प्रसारका लागि चितवन 2 का विभिन्न स्थानमा खोलिएका कार्यालयको उद्घाटन गर्दै लामिछानेले चुनावी प्रचार सुरु गरेका छन्। रविले अबको लडाईँ दलको उम्मेद्वारसँग नभई गरिबी, अशिक्षा, बेरोजगारी लगायत देशका विभिन्न समस्यासँग भएको बताएका छन्। चुनावी अभियान क्रममा कसैले गाली गलौज नगर्न र कसैले गरे पनि प्रतिवाद नगर्न उनले आग्रह गरेका छन्। रविले अबको जवाब मतदानको दिन मतपत्रमा छाप लगाएर दिनुपर्ने बताएका छन्। रविले निर्वाचनका क्रममा आफू देशभर जानुपर्ने भएकाले चितवनवासीसँग धेरै भेटघाट गर्न नपाउने भन्दै मत दिन आग्रह गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृह जिल्ला झापा पुगेका छन्। शुक्रबार उनी हवाई मार्ग हुँदै भद्रपुर विमानस्थल पुगेका हुन्।
दर्शकवृन्द, भद्रपुर विमानस्थल उनले आफूसँग कोही भिड्न आउँछु भन्छ भने त्यो कुरालाई सधैँ स्वागत गर्ने बताएका छन्। उनले नयाँ भाइ भतिजा छोराहरूको पुस्ता सिक्छु राजनीतिमा लाग्छु भन्छन् भने त्यसलाई नराम्रो मान्नुपर्ने कुरा नभएको बताएका छन्। उनले भने युवाहरू निर्वाचन प्रचारमा लागेका छन्, सूर्यलाई जिताउँ भनेर सूर्यको जित निश्चित छ। भिड्न आउँछु भन्नेले म स्वागत गर्छु, खुसी लाग्छ। नयाँ हाम्रा भाइ भतिजा छोराहरूको पुस्ता सिक्छु राजनीतिमा लाग्छु भन्छन् भने त्यसलाई नराम्रो मान्नुपर्ने कुरा छ र भन्दै प्रश्न गरेका छन्। साथै उनले झापालाई सुरमय बनाउनु पर्ने भन्दै त्यसका लागि योगदान गर्ने सबै जिल्लावासीलाई आग्रह समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले नारा लगाउने हो भने अब की बार 100 पारको नारा लगाउनु पर्ने बताएका छन्। आज काशीमा आयोजित सभाले सम्बोधन गर्दै सभापति थापाले अबको निर्वाचन 100 सिट कटाउने नारा लगाउनु पर्ने बताएका हुन्। अस्ति मधेसमा जाँदै गर्दा मैले साथीहरूलाई भनेको छु, अब की बार यो सरकार भन्ने नारा लगाउन छाडिदिनु। उनले भने नारै लगाउने भए अब की बार 100 पार भन्ने नारा लगाउनुहोस्। यस नारा अनुसार अघि बढ्न सकिने पनि उनले बताएका छन्। बहुमतसम्म पुग्न सकिन्छ सभापति थापाले भने, तर दुःख गर्नुपर्नेछ, मेहनत गर्नुपर्नेछ। पार्टीको प्रत्येक सदस्यले म नै उम्मेदवार हो भनेर ठानेर मेहनत गरौँ। टोलसम्म सङ्गठन भएको पार्टी हो यो। उनले देश सम्हाल्न र व्यवस्था सुधार्ने पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिम प्रदेश सरकारले बैतडीमा भएको सवारी दुर्घटना मृतकका परिवारलाई झनै 1 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरेको छ। बिहिबार साँझ भएको जन्ती बस दुर्घटनामा 13 जनाको मृत्यु भएको थियो। शुक्रबार मुख्यमन्त्री कमलबहादुर शाहको अध्यक्षतामा बसेको मन्त्रीमण्डल बैठकले मृतकको परिवारलाई राहत रकम प्रदान गरेर घाइतेहरूको सरकारी अस्पताल निःशुल्क उपचार व्यवस्था गर्ने निर्णय गरेको छ। बिहिबार बेलुका करिब 7:30 बजे बैतडीको पुर्चौडी नगरपालिका 7 भौनीबाट बझाङतर्फ बेहुली लिएर फर्किँदै गरेको सु प प्र 02001 ख 1119 नम्बरको बस दुर्घटना परेको थियो। यस सडकबाट करिब 100 मिटर तल खस्दा 13 जना घटनास्थलमा मृत्यु भएको हो भने 35 जना घाइते भएका छन्। दुर्घटना परी ज्यान गुमाउनेमा दर्शकवृन्द, बिथरचेर गाउँपालिका 7 का वडा सचिव 42 वर्षीय नरेश राज जोशी, दार्चुला शैल शिखर नगरपालिका 1 का पशु सेवा प्राविधिक 24 वर्षीय बसन्तराज जोशी र बझाङको महादेव माध्यमिक विद्यालय शिक्षक 42 वर्षीय विष्णु जोशी लगायत रहेका छन्। दुर्घटना लगत्तै फरार रहेका बस चालक कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दुखालको 42 वर्षीय वीरेन्द्र बुढाले प्रहरीले शुक्रबार बिहान नियन्त्रणमा लिएको छ। प्रहरी निरीक्षक बलदेव बडुका अनुसार घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेकोले धनगढी रेफर गरिएको छ। यस्तै 25 जनाको डडेलधुरा अस्पताल र सामान्य घाइते 4 जनाको बझाङ स्थित स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सिन्धुपाल्चोकको बाह्रबेसी नगरपालिका पूर्व मेयर नेमफुन्जो शेर्पा नेपाली कम्युनिस्ट पार्टी नेकपा प्रवेश गरेका छन्। शुक्रबार काठमाडौँ जडीबुटीमा आयोजित नेकपा कप सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क सामान्य समितिले आयोजना गरेको कार्यक्रमबीच शेर्पा पार्टी प्रवेश गरेका छन्। उनलाई नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा स्वागत गरेका छन्। शेर्पा माघ 9 गते एमाले परित्याग गरेका थिए। उनले 2074 बाह्रबेसी नगरपालिका एमालेबाट मेयर जितेका थिए। उनीसँगै अन्य थुप्रै एमाले कार्यकर्ता नेकपा प्रवेश गरेको संयोजक प्रचण्डको सचिवालयले जनाएको छ। दर्शकवृन्द, रौतहट क्षेत्र नम्बर 2 का राजसभा उम्मेद्वार शेख सगिर आलम चढ्ने कार चालक परुवा नगरपालिका 3 का मुस्ताक आलमलाई सवारी ज्यान मुद्दा दर्ता गरी अनुसन्धानका लागि म्याद थप शुक्रबार जिल्ला अदालत लगिएको छ। राजसभा उम्मेद्वार आलम घर दैलो गरिरहेको बेला भएको उक्त घटनास्थलको प्रहरीले सीसीटीभी फुटेज फेला पारेको छ। प्रहरी चौकी माठियाले भने राजसभा घर दैलो कार्यक्रम नै नभएको भनेर झुटो बोलेको थियो। माठिया गाउँमा बालिकालाई ठक्कर दिएपछि स्थानीयले त्यही कारमै बालिकालाई राखेर उपचारका लागि सदरमुकाम गौर ल्याएका थिए। अस्पतालमा बालिकाको अवस्था गम्भीर देखेपछि चालक फरार भए। घटनाको झन्डै 4 घण्टापछि प्रहरीले चालकलाई नियन्त्रणमा लिएको थियो। दर्शकवृन्द, राजसभा उम्मेद्वार आलमको प्रचारमा हिँडेको बा 15 6 4244 नम्बरको कारले ठक्कर दिँदा बिहिबार दिउँसो ईशानाथ नगरपालिका 4 स्थित मठिया टोलका मोहम्मद सागरी 4 वर्षीय छोरी अल्फा खातुनको मृत्यु भएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्डले झापा निर्वाचन क्षेत्र नम्बर 5 मा अहिलेसम्म कुनै पनि दलसँग चुनावी गठबन्धन नगरेको स्पष्ट पारेका छन्। निर्वाचन परामर्श कार्यक्रममा सहभागी हुन पुगेका प्रचण्डले सञ्चारकर्मीले झापा 5 मा गठबन्धन तयारी कस्तो भइरहेको छ भन्ने प्रश्न गरेका थिए। त्यसको जवाबमा उनले गठबन्धन भएको भन्ने समाचारले गलत हल्ला भएको बताएका छन्। प्रचण्डले भने अहिलेसम्म कसैसँग गठबन्धन भएको छैन, बाहिर आएका समाचार सत्य होइनन्। पछिल्लो समय नेकपा र एमाले बीच चुनावी सहकार्य हुन सक्ने चर्चा चले पनि प्रचण्डले यो निर्वाचन कसैसँग नमिल्ने अडान दोहोर्याउँदै आएका छन्। दर्शकवृन्द, झापा 5 एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन शाह प्रतिस्पर्धामा छन्। देखिएको सो क्षेत्रमा नेकपाले रञ्जित तामाङले उम्मेद्वार बनाएको छ। उम्मेदवारी दिने क्रममा तामाङले प्रचण्डले जितेर आउनु भन्दै शुभकामनासहित पार्टीको उम्मेदवारी पत्र दिएर हात मिलाएका थिए। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, निर्वाचन आयोगले 21 फागुन हुने प्रतिनिधि सभा निर्वाचनमा मौसममा असर नपार्ने देखिएको जनाएको छ। आयोगको प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार मौसम विज्ञान विभागले उपलब्ध गराएको मौसमको पूर्वानुमान 20, 21 र 22 फागुनमा हिमाली क्षेत्रमा सुक्खा रहनेछ। उक्त अवधिमा वर्षाको सम्भावना नदेखिएको उनले बताएका छन्। विभागले पछिल्लो 30 वर्षको मौसमको अध्ययनका आधारमा आयोगले शुक्रबार उक्त रिपोर्ट दिएको उल्लेख गरेका छन्। आयोगले फागुन 10 देखि 30 गतेसम्मको मौसम सम्बन्धी अध्ययनको जानकारी मागेको थियो। विभागले विगत 30 वर्षको तथ्याङ्कका आधारमा उक्त अवधिमा वर्षा नदेखिएको र मौसम सामान्यतया सुक्खा रहने जानकारी दिएको प्रवक्ता भट्टराईले बताएका छन्। शुक्रबार प्राप्त मौसम प्रतिवेदन अनुसार पनि निर्वाचन मौसमका कारण कुनै समस्या नदेखेको उनले प्रश्न पारे। तर मौसममा अप्रत्याशित परिवर्तन भएमा सम्बन्धित निकायबाट सूचना आउने आयोगले जनाएको छ।